हाम्रो क्याम्पसका पूर्व क्याम्पस प्रमुख कृष्ण प्रसाद सुवेदी सरलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। कृष्ण प्रसाद सुवेदी सर। सहायक क्याम्पस प्रमुख माधव श्रेष्ठ सरलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। माधव सर। त्यसै गरी बीबीएमका कोअर्डिनेटर बोधनाथ गजुरेल सरलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। बोधनाथ सर। दीपक चन्द्र घिमिरे सरलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। दीपक चन्द्र घिमिरे सर। अनुसन्धान प्रमुख एसोसिएट प्रोफेसर सुरेन्द्रनाथ रेग्मी सरलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। Surendra sir. PRT coordinator Dharmadatta Tiwari सरलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। धर्मदत्त तिवारी सर। मैले देखेँ ओरिएन्टेसन प्रोग्राममा पाल्नुहुने डिन कार्यालयबाट पाल्नुहुने dean sir, deputy director sir, अन्य अतिथि सरहरू, उपस्थित सम्पूर्ण हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र हाम्रा अभिभावकज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि म बीबीएमका कोअर्डिनेटर बोधनाथ गजुरेल सरलाई स्वागत मन्तव्यका निम्ति अगाडि बोलाउँछु। बोधनाथ गजुरेल सर।
यस ओरिएन्टेसन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका म्यानेजमेन्ट डिन दिल्लीदास शर्मा सर, त्यस्तै स्कुल अफ म्यानेजमेन्टका deputy director doctor Dhurmalal Pandey sir, सहायक क्याम्पस प्रमुखहरू, सम्पूर्ण विभागीय प्रमुखहरू, सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र सम्पूर्ण सरहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस ओरिएन्टेसन कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर त्रिभुवन विश्वविद्यालयबाट पाल्नुभएका management dean sir, school of म्यानेजमेन्टका deputy director तथा सम्पूर्ण अभिभावकज्यूहरू, भाइ बहिनीहरूलाई हाम्रो क्याम्पसको तर्फबाट स्वागत गर्दछु। माया र सद्भावको कारणबाट हाम्रो यो कार्यक्रम निरन्तर सुचारू रूपले सञ्चालन हुनेछ भन्ने आशा राख्दै र फेरि पनि यहाँहरूलाई स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ स्वागत भाषण यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यका लागि बीबीएम कोअर्डिनेटर बोधनाथ गजुरेल सरलाई। अब यस पश्चात हाम्रो यस कार्यक्रमको उद्घाटन पानसमा दीप प्रज्वलन गरेर हुन गइरहेको छ। तसर्थ आजको यस कार्यक्रमका प्रमुख अतिथि डिन सरलाई पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर स्वागत गर्नु अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब म कार्यक्रमलाई थप अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस बीबीएम कार्यक्रमको बारेमा विस्तृत रूपमा पावर पोइन्टद्वारा हाम्रो यस बीबीएम कार्यक्रमको बारेमा जानकारी गराइदिनुका लागि associate professor research coordinator Surendranath Regmi सरलाई म अनुरोध गर्दछु। सुरेन्द्रनाथ रेग्मी सर।
आजका प्रमुख अतिथि professor doctor dean sir, school of म्यानेजमेन्टका deputy director doctor Pandey sir, आदरणीय अभिभावकज्यूहरू, क्याम्पसका सम्पूर्ण साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरू, हामी आज जुन अभियानमा यहाँ जम्मा भएका छौँ त्यो अभियानको औचित्य हाम्रो एक हिसाबले भन्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित म्यानेजमेन्ट फ्याकल्टीको फादरै यो कोठामा हुनुहुन्छ। हामीले यस मानेमा चाहिँ त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट फ्याकल्टीको जे जति डिसिजन हुन्छ, डिसिजन गर्ने डिसाइडर हाम्रो म्यानेजमेन्ट फ्याकल्टीको सिइओ नै यहाँ हुनुहुन्छ। त्यसकारण धेरै चिजहरू हामीले उहाँबाट सुन्यौँ। तथापि पनि शहीद स्मृति बहुमुखी क्याम्पसमा बिबिएम सञ्चालन हुँदा क्याम्पसको आफ्नो प्रोफाइल र क्याम्पसभित्रको विद्यार्थी र हामी अभिभावकले सामान्य रूपमा फलो गर्नुपर्ने केही रुल्स एन्ड रेगुलेसनका बारेमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अब हामी सबैलाई थाहा छ शहीद स्मृति बहुमुखी क्याम्पस 2037 सालमा स्थापित भएको र यो दोस्रो उच्च शिक्षा परियोजना अन्तर्गत यस क्याम्पसले क्युएए भन्ने एउटा सर्टिफिकेट प्राप्त गर्यो र त्यही सर्टिफिकेट को आधारमा शहीद स्मृति बहुमुखी क्याम्पसले यो बिबिएम प्रोग्राम पनि प्राप्त गर्यो। र 37 सालदेखि आजसम्म आउँदा हाम्रा विभिन्न प्रकारका जुन परिवर्तन र विकासहरू भए त्यो विकासका रूपहरू धेरै ठाउँमा देखिएका छन्। त्यसको एउटा पहिलो रूप चाहिँ के छ भन्दा हामी चाहिँ यसलाई कम्युनिटीको एउटा चाहिँ फुल ओनरसिपमा सञ्चालन गर्न यो क्याम्पस सफल भएको छ भने यस क्याम्पसमा सञ्चालित प्रोग्रामहरू हामीले यहाँ राखेका छौँ। अन्य प्रोग्रामहरूको बारेमा त हामीलाई सबैलाई जानकारी नै छ। मास्टर प्रोग्राममा चाहिँ 3वटा फ्याकल्टी चलेको छ, म्यानेजमेन्टको छ, त्यसपछि एजुकेसनको छ अनि उसको छ सोसियोलोजीको छ भने यस वर्षबाट शहीद स्मृति बहुमुखी क्याम्पसले बिएससी प्रोग्राम पनि पाएको छ, बिएससी प्रोग्राम सञ्चालन हुँदैछ। त्यस्तै ह्युमेनिटिज एन्ड सोसियल साइन्सेस अन्तर्गत अर्को बिएसडब्लु सोसियल वर्कको अर्को पनि हाम्रो सब्जेक्ट यसपालि थपिएको छ र त्यो चाहिँ बिए अन्तर्गत राखिएको हुनाले यहाँ समावेश गरिएको छैन भने सेमेस्टर प्रोग्राम अन्तर्गत हाम्रो यो रनिङ प्रोग्राम चाहिँ बिबिएम रहेको छ। र यो बिबिएमको मुख्य अब्जेक्टिभ चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टले चारवटा अब्जेक्टिभ चाहिँ यसमा डिसाइड गरेका छ। एउटा चाहिँ के छ भने यो ऊहरू हाम्रो चाहिँ नि म्यानेजरियल स्किल चाहिँ मा डेभलप गर्ने एउटा पहिलो चाहिँ उद्देश्य राखेको छ। दोस्रो उद्देश्य यसले हाम्रो चाहिँ यो एन्टरप्रेन्योरहरू डेभलप गर्ने, तेस्रो चाहिँ एकाडेमिसियनहरू डेभलप गर्ने र चौथो चाहिँ यो रिसर्चका लागि एउटा स्टडियस जनशक्ति तयार गर्ने ताकि तिनीहरू अघिल्लो रिसर्चमा जान सकुन् भन्ने हिसाबले यो चारवटा अब्जेक्टिभ राखेर हाम्रो बिबिएम प्रोग्राम त्रिभुवन विश्वविद्यालयले लन्च गरेको छ। अब स्टुडेन्ट रिक्रुटमेन्टको प्रोसिड्योर हामी सबैले पुरा गरी आइसकेका छौँ। अभिभावकज्यूहरूलाई नै यसबारेमा जानकारी भइसकेको छ। यो त्रिभुवन विश्वविद्यालयले तोकेको न्यूनतम स्ट्यान्डर्ड हो। +2 भइसके पछाडि, पास भइसके पछाडि न्यूनतम सेकेन्ड डिभिजन रहेका विद्यार्थीहरूले त्यसमा तिनीहरू इलिजिबल रहन्छन् फर्म एप्लाई गर्न। जसले सिम्याट पास गरे त्यो सिम्याटको पनि न्यूनतम स्ट्यान्डर्ड, जसमा जुन इभ्यालुएसनको क्राइटेरिया फरक फरक छन् ताकि यो रिटर्न एक्जाम, त्यसपछि गएर चाहिँ हाम्रो उसको चाहिँ +2को ग्रेड र त्यसपछि इन्टरभ्यू डिफेन्ड, यो तिनवटा चिजका आधारमा त्यो इभ्यालुएसन पछाडि अनि मेरिट लिस्टलाई आधार मानेर फर्स्ट कम फर्स्ट बेसिसमा शहीद स्मृतिले यो भर्ना लिएको हो। करिकुलम स्ट्रक्चरमा चाहिँ यो 4 इयर्स प्रोग्राम हो, 120 यसको क्रेडिट आवर्स छ। अनि यो प्रोग्रामभित्र हामीसँग बेसिकल्ली चारवटा कोर्सेसहरू छन्। एउटा बिजनेस टुल्स कोर्स, अर्को चाहिँ नि हामी बेसिक कोर्स अथवा चाहिँ अब यो कोर कोर्स भनौँ, फाउन्डेसन कोर्स छ। तेस्रो कोर्स चाहिँ हाम्रो फोकस एरियाका कोर्सहरू छन् र चौथो कोर्स चाहिँ नि हाम्रो इलेक्टिभ कोर्सेसहरू छन्। हाम्रो म्यानेजमेन्ट फ्याकल्टीको यो अलिकति फरक रूपमा चाहिँ यो प्रोग्रामहरू यसमा लन्च गरिएको छ ताकि अरू प्रोग्रामहरूभन्दा यो बिबिएम प्रोग्राम चाहिँ विद्यार्थीले त्यो सिक्ने अघि भनिएका अब्जेक्टिभमा राखिएका त्यो चारवटा चिजहरू न्यूनतम रूपमा भए पनि हासिल गर्न सकुन् भन्ने हिसाबले त्यसमा सब्जेक्टहरू डिजाइन गरिएको छ र सब्जेक्टभित्रको कन्टेन्ट पनि त्यही प्रकारले राखिएको छ। विद्यार्थीले प्रत्येक सेमेस्टरमा चाहिँ पाँच पाँचवटा सब्जेक्ट पढ्छ, तर छैटौँ सेमेस्टरमा गइसकेपछि चाहिँ त्यो चारवटा सब्जेक्ट पढ्छ। प्रत्येक सब्जेक्ट चाहिँ नि हाम्रो 3 क्रेडिट our हुन्छ अनि त्यो चाहिँ चारवटा सब्जेक्ट पढ्छ र त्यसको रिकभरी चाहिँ आठौँ सेमेस्टरमा गएर गर्छ। पाँचौँ सेमेस्टरमा गइसकेपछि विद्यार्थीहरूले अनि यो फोकस एरियाको अर्को सब्जेक्ट थपिन्छ र फोकस एरियामा अहिले त्रिभुवन विश्वविद्यालयले चारवटा फोकस एरियाका सब्जेक्टहरू राखेको छ। एउटा चाहिँ हाम्रो रिस्क म्यानेजमेन्टसँग सम्बन्धित छ, एउटा ब्याङ्किङ सेक्टरसँग सम्बन्धित छ, एउटा मार्केटिङ एन्ड सेल्ससँग सम्बन्धित छ र अर्को चाहिँ एन्टरप्रेन्योरसँग सम्बन्धित छ। त्यो चारवटा फोकस एरियाका कोर्सहरू राखेका छ भने सातौँ सेमेस्टरमा पुगिसकेपछि विद्यार्थीहरू चाहिँ के हुन्छन् भने इलेक्टिभ कोर्सेसमा जान्छन्। अझ त्यो विषयको साथसाथै अतिरिक्त चिजहरू पनि त्यहाँनिर विद्यार्थीले पढ्छ ताकि त्यही एउटा पर्टिकुलर सेगमेन्टमा मात्रै नभएर अन्य कुराहरूमा पनि विद्यार्थी ले ज्ञान प्राप्त गर्ने र चाहिँ त्यो ज्ञानलाई तिनीहरूले डिप्लोय गर्न सक्ने त्यस प्रकारको क्षमता डेभलप गर्ने गरी यो कोर्सहरू डिजाइन गरिएको छ। त्यसै गरेर यो पढ्ने क्रममा चाहिँ विद्यार्थीहरूलाई हामी फर्स्ट सेमेस्टरमा चाहिँ 5वटा सब्जेक्ट जुन एसाइन गरिन्छ त्यसको यहाँ सामान्य यो लेखिएको छ विषयका नामहरू। हाम्रो चाहिँ नि यो म्यानेजमेन्टको सोसियोलोजी, त्यसपछि गएर चाहिँ नि माइक्रो इकोनोमिक्स, अनि हाम्रो चाहिँ कम्युनिकेटिभ इङ्ग्लिस, त्यसपछि गएर यो हाम्रो म्याथमेटिक्स र अनि फाइनल्ली प्रिन्सिपल्स अफ म्यानेजमेन्ट जुन म्यानेजमेन्टको कोर एरिया। अब हाम्रो यो चाहिँ हाम्रो बिबिएमको बिल्डिङ र यही लाइब्रेरी र बिबिएमको बिल्डिङसँगै राखिएको छ र हाम्रो क्लासरुमको चाहिँ डेकोरेसन यस प्रकारको छ, यस प्रकारको छ। र हाम्रो यो थोरै विद्यार्थी हुँदाखेरमा चाहिँ हामीले यस प्रकारको डिजाइन गरेका थियौँ। यद्यपि 40 जनाको विद्यार्थी हुँदा हामीले यसलाई चाहिँ अर्को रूपले अलि ठुलो बेन्चहरूमा म्यानेज गरेका छौँ, तथापि प्र्याक्टिकल क्लासहरूमा जाँदा यो विद्यार्थीले यो अनुभूति हाम्रो क्याम्पसभित्र पाउनेछ। बिहानको चाहिँ नि जुन मास एजुकेसन छ, मास एजुकेसन भन्दा यसलाई चाहिँ अलिकति स्पेसिफिक एजुकेसनका रूपमा हामीले आफ्टरनुन टाइममा चलाएका छौँ। यो प्रोग्राम दिउँसो चल्छ, दिउँसो चल्छ र त्यहाँनिर चाहिँ हामीले केही वातावरण दिने प्रयत्न गरेका छौँ जुन विद्यार्थीले अनुभूत पनि गरेको छ र हाम्रा चाहिँ विगतमा पढिरहनुभएका विद्यार्थीका अभिभावकहरूले त्यो कुरा एक्सप्रेस पनि गरिरहनु भएको छ। हामीले लर्निङ एप्रोचलाई अलिकति फोकस गरेका छौँ। त्यसपछि गएर सर्टेन क्लासहरू हामी इन्टरेक्टिभ प्रोसेसबाट जान्छौँ। हामी यहाँ धेरै फ्याकल्टी छौँ बिबिएममा क्लास लिइरहेका। हामी सेमिनार क्लासलाई चाहिँ हामीले चौथो सेमेस्टरबाट अगाडि बढाएका छौँ भने बेसिकली अहिले फिल्ड भिजिटको माध्यमबाट विद्यार्थीले अब्जर्भ गरेको चिजहरू तिनीहरूले दुईवटा रूपमा, एउटा रिटेन फर्मेटमा कसरी प्रेजेन्ट गर्छन् त्यहाँनिर, र अर्को चाहिँ उनीहरू के हो भने भर्बल फर्ममा कसरी प्रेजेन्ट गर्छन् भन्ने चिजहरूलाई हामीले अर्गनाइज गरिरहेका छौँ। र त्यो चाहिँ सातौँ र आठौँ सेमेस्टरमा पुगेपछि त्यो एउटा चाहिँ ग्रुप डिस्कसनको एउटा माध्यम र विद्यार्थीले आफ्नो विदाउट एनी हेजिटेसन तिनीहरूले चाहिँ के हो भने त्यो क्षमतालाई बाहिर ल्याउन सकुन् भन्ने उद्देश्यले त्यो प्रोग्राम हामीले राखेका छौँ। प्रोजेक्ट वर्क यसको रेगुलर एक्टिभिटीभित्र पर्छ र त्यस्तै चाहिँ इन्टर्नसिप, पहिला हामीले भन्दा इन्टर्नसिप भन्ने बित्तिकै ब्याङ्क वित्तीय संस्थामा मात्रै जाने क्रियाकलाप थियो भने बिबिएम प्रोग्रामले अर्को एउटा फोकस म्यानेजमेन्ट फ्याकल्टीले हामीलाई के दिएको छ भने त्यो इन्टर्नसिप चाहिँ ब्याङ्क वित्तीय संस्था मात्रै नभइकन अब वित्तीय इन्सुरेन्स कम्पनी, त्यसपछि manufacturing concern, trading concern, service organisation, even अब अहिले हाम्रो चाहिँ नि चितवनको हिसाबले भन्दा यो चाहिँ नि अब चिकनको चाहिँ नि डेभलप हब भएको हुनाले त्यस प्रकारको अलिक कर्पोरेट लेभलमा सञ्चालन गरेका सिस्टमेटिक ती अर्गनाइजेसनहरूमा पनि दुईवटा चिज सिक्ने, एउटा म्यानेजरियल स्किल र अर्को एन्टरप्रेन्योर स्किल सिक्नको निमित्त विद्यार्थीहरूलाई हामीले त्यहाँ इन्टर्नसिपमा पठाउने व्यवस्था त्रिभुवन विश्वविद्यालयको निर्देशनअनुसार मिलाएका छौँ। र अब आउने यो अहिले जो सातौँ सेमेस्टर पढिरहेका छ त्यो ब्याच चाहिँ यसरी डाइभर्स सेक्टरहरूमा इन्टर्नसिपका लागि पनि जाने गर्दछ। रिपोर्ट राइटिङ गर्नुपर्ने हुन्छ ऊ इन्टर्नसिपमा जाँदा पनि, र त्यसपछि गएर उसले प्रेजेन्टेसन गर्छ। कुनै भिजिट गएर आइसकेपछि त्यो भिजिट गएर आएको प्रेजेन्टेसनलाई उसले सिस्टमेटिकल्ली त्यहाँ एरेन्ज गरेर प्रस्तुत गर्न पर्ने हुन्छ विद्यार्थीहरूले। त्यो कामहरू हामी पहिला चाहिँ उनीहरूलाई गाइडेन्स गर्छौँ, त्यसपछि गएर उनीहरूबाट रिपोर्ट माग्ने काम गरेका छौँ। अनि यो टर्म बिल्डिङमा हामीले केही फेसिलिटीहरू दिएका छौँ। तिनीहरूको आफ्नो विद्यार्थीहरूको बिबिएम प्रोग्रामको आफ्नो कन्सर्निङ टाइममा त्यो लिमिटेड टाइम हुन्छ, अनलिमिटेड टाइम चाहिँ हामीले छोडेका छैनौँ। लाइब्रेरी ओपन हुन्छ, विद्यार्थीले रेफरेन्स मेटेरियलहरू त्यहाँनिर प्रशस्त युज गर्न सक्छ। त्यसपछि गएर विद्यार्थीहरूले एकचोटिमा चाहिँ नि हाम्रो 5वटा किताब लिएर जान पाउँछ। र यस पटकबाट हामी प्रयासरत छौँ, हामी 5वटै किताब दिने विद्यार्थी, त्यसलाई रिन्यू गर्ने सिस्टममा पनि सकेसम्म नल्याउने। अब यो चाहिँ अलिकति हाम्रो क्याम्पसको आफ्नो प्रोसिड्योरले गर्दा हामी त्यसलाई म्यानेज गर्दैछौँ ताकि विद्यार्थीले त्यो 6 महिना उसको सेमेस्टरभरि त्यो उसको आफ्नो बेसिक बुक 5वटा लिएर जानु पाओस्। त्यो टाइममा त्यो विद्यार्थीलाई त्यो ल्याब ओपन हुन्छ। अब इभ्यालुएसन सिस्टममा दुई किसिमको इभ्यालुएसन सिस्टम छ। एउटा अनगोइङ इभ्यालुएसन हुन्छ 40% र त्यसपछि सेमेस्टर एन्ड इभ्यालुएसन हुन्छ 60%। अनगोइङ इभ्यालुएसनमा हामीले अघि भनिएका चिजहरू, क्याम्पसले गराएका एक्टिभिटीहरूलाई रेगुलर आधार बनाइन्छ, ती हाम्रा स्ट्रिक्ट प्यारामिटर्सहरू, जसमा के के पर्छन् भन्दा अब यो क्लासरुम एक्टिभिटिज, त्यसपछि discipline, attendance, class test, terminal exam, homework, assignment, term paper and presentation, यो चिजहरूलाई हामीले आधार बनाएका छौँ। अनि कुनै पनि विद्यार्थीले मेरो चाहिँ नि यो 40%मा अर्थात् 40 नम्बरमा मेरो किन यति भनेर उसले क्लेम गर्न तयार गर्ने र तँलाई किन यति भनेर, मतलब सरी तिमी विद्यार्थीलाई किन प्र्याक्टिकल्ली यति भन्दा यो यस कारणले यति, तिमी एटेन्डेन्स कति, एटेन्डेन्सका केही अन्य इन्डिकेटरहरू पनि छन् जसले गर्दा विद्यार्थी त्यहाँ एनक्यू पनि हुनसक्छ, not qualified पनि हुनसक्छ।
त्यो चिजहरू चाहिँ हामीले स्ट्रिक्टली यो नियम चाहिँ नि फलो गराउँछौँ विद्यार्थीहरूलाई। यसका लागि म गार्जियनहरूलाई पनि यो कुरालाई अलिकति हेरिदिनको निमित्त अनुरोध गर्दछु। त्यसपछि सेमेस्टर इन्ड एक्जामिनेसन हुन्छ, जसमा थ्योरीका आधारमा विद्यार्थीले लेख्छ र यो बिबिएममा चाहिँ नि दुईवटा सब्जेक्ट थर्ड सेमेस्टरमा गइसकेपछि त्यो डिजाइन गरिएको छ भने अनि छैटौँ, सातौँ र आठौँ सेमेस्टरमा केही सब्जेक्टहरूमा छन् जसमा 20 नम्बर जुन 60 मध्येमा पनि 20 मार्क्स चाहिँ अर्को यो इभ्यालुएसनको प्र्याक्टिकलहरू छ। अहिलेको कम्प्युटर ल्याबमा गर्नुपर्ने नि हुन्छ, सर्टेन आवरभित्र गर्नुपर्ने। त्यो थर्ड सेमेस्टरमा चाहिँ एकाउन्ट र स्ट्याटिस्टिक्समा त्यही चिज छ। त्यसपछि छैटौँ, सातौँ र आठौँ सेमेस्टरमा फेरि रिपोर्टका आधारमा अर्को 60 मध्येको 20 मार्क्स त्यहाँबाट इभ्यालुएसन हुन्छ, भाइभाहरू हुन्छ। त्यो चिजका लागि अनि थ्योरीको एक्जाम दिइसकेपछि विद्यार्थी प्रिपेयर हुनुपर्छ। समग्रमा 60% मार्क्सका लागि मार्क्सको चाहिँ नि थ्योरी एक्जामिनेसन हुन्छ र त्यसको इभ्यालुएसन हाम्रो म्यानेजमेन्ट फ्याकल्टीको डिन कार्यालयले गर्छ भने 40 नम्बरको इभ्यालुएसन चाहिँ नि क्याम्पसभित्र इन्टरनल्ली हुन्छ। तर एउटा चिज के छ भने हामीले मानौँ कुनै विद्यार्थीको रेगुल्यारिटी, एटेन्डेन्स, एटिच्युड, त्यसपछि गएर उसको चाहिँ इथिक्स, बिहेभियर असाध्यै राम्रो छ, त्यो हेरेर अनि उसको चाहिँ नि इन्टरनल एक्जाम नि राम्रो भयो, तर थ्योरीको चाहिँ नि सेमेस्टर इन्ड एक्जामिनेसनमा उसको ठुलो फ्लक्चुएसन आयो भने हाम्रो dean sir, deputy director sir यहीँ हुनुहुन्छ, उहाँहरूले 20% भेरिएसनमा यसलाई ल्याइदिनुहुन्छ। हामीले धेरै भेरिएसन त्यो विद्यार्थीको आयो भने त्यसलाई मान्य हुँदैन, त्यसकारण हामीले पठाएको नम्बर पनि त्यहाँबाट घटेर आउँछ। त्यसकारण हामीले रियल इभ्यालुएसन नै गर्नुपर्ने हुन्छ, किनभने गभर्निङ बडीका सरहरू यहीँ हुनुहुन्छ। अनि हाम्रो यो इभ्यालुएसन सिस्टम चाहिँ जिपिए सिस्टम छ। अब जिपिए सिस्टम हामी धेरैमा फ्यामिलियर भइसकेका छ अहिलेको एसईई एक्जामिनेसनले गर्दा पनि, र त्यो जिपिएको चाहिँ स्ट्यान्डर्ड यसरी राखिएको छ। अब हाम्रो फी स्ट्रक्चर 3,90,000 र प्रत्येक सेमेस्टरको समाप्तिपछि अर्को सेमेस्टर सुरु हुँदा हामीले फी तिर्नुपर्ने हुन्छ। यो म अहिले अनुरोध गर्छु यहाँहरू सबैलाई, किन यो अनुरोध के का लागि भने त्यो विद्यार्थीले किताब नपाउँदा वा टिचरहरूले प्रोभाइड गर्ने जुन हाम्रो यो अन्य जुन रिडिङ मेटेरियल्सहरू छन्, ह्यान्डआउट्सहरू छन्, त्यो चिजहरू प्राप्त गर्नका लागि ऊ रेगुलर विद्यार्थी बनेको हुनुपर्ने छ। त्यस कारण उसले सुरुदेखि गर्वका साथ मलाई गार्जियनले पहिलो प्रिभिलेजमा राखेर भर्ना गरिदिनु भयो, त्यस कारण 5वटा किताब मसँग छ भनेर उसले कमसेकम पनि त्यो किताब पढ्ने साथीहरूको अगाडि निर्धक्कसँग बस्ने वातावरण तयार गरिदिनुहोस्। हरेक नयाँ सेमेस्टर सुरु हुने बित्तिकै हामीले भर्ना ओपन गर्छौँ र ओपन भइसकेपछि त्यो विद्यार्थीले त्यो 5वटा किताब भर्ना हुने बित्तिकै प्राप्त गर्छ। साथसाथै टिचरहरूले प्रोभाइड गर्ने ह्यान्डआउट्सहरू त्यो चिजहरूमा पनि उसले पहिलो प्रिभिलेज पाउँछ। त्यस कारण यो प्रणाली हामीले राखेका छौँ। अनि अब यो एक्स्ट्रा चार्जहरू केही छन् कलेजले लिने, जस्तो कलेजले रजिस्ट्रेसनमा यहाँहरूले छुट्टै फी तिर्नुपर्ने हुन्छ अघि। अनि त्यसपछि अब one day visit, field visit चाहिँ त्यसको म्यानेज क्याम्पसले गर्छ, पकेट मनी मात्रै हो। अभिभावक रजिस्ट्रेसन कस्टहरू, एक्जामिनेसन अर रजिस्ट्रेसन कस्टहरू चाहिँ अभिभावकले एडिसनल तिर्नुपर्ने हुन्छ। अनि अब हाम्रो अहिलेसम्म केही एचिभमेन्टहरू आएका छन्। हुन त यो चौथो इयरको प्रोग्राम अहिले आठौँ सेमेस्टरको जाँच दिएर विद्यार्थीहरू बसेका छन् भने अब ब्याङ्कमा हाम्रो चाहिँ नि उसमा इन्टर्नसिपमा छन् हाम्रो आठौँ सेमेस्टरका विद्यार्थीहरू। अनि तर हामीले केही खुसी मान्नुपर्ने चिजहरू छ। यद्यपि विद्यार्थी आउटपुट भइसके पछाडि त्यो विद्यार्थीले के के गर्दैछ बाहिर भन्ने चिज चाहिँ हामी देख्न पाएको छैनौँ, किनभने चौथो इयरमा अहिले हामी यो प्रोग्राम चलाइराखेका छौँ। तथापि हामीले केही गर्व गर्ने र सन्तोष जनक रिजल्टहरू प्राप्त भएका छन्। नम्बर 1मा हाम्रो चाहिँ के प्राप्त भएको छ भने रिजल्ट नै प्राप्त भएको छ। डिन सर, डाइरेक्टर सर यहाँ हुनुहुन्छ। हाम्रो विद्यार्थी यसपालि चाहिँ नि शहीद स्मृति क्याम्पसको विद्यार्थी नेपाल टप। दुईजना विद्यार्थीले त्यो ग्रेड प्राप्त गरेका थिए, एउटा बुटवल र एउटा जसमा 3.92 हाम्रो विद्यार्थीको स्कोर थियो। रिजल्टमा हाम्रो समग्र रिजल्ट चाहिँ 92% छ शहीद स्मृतिको, हाम्रो त्यो एचिभमेन्ट हो। हामीले रिजल्टलाई अनि यसलाई क्वान्टिटेटिभली हेर्दा, अब क्वालिटेटिभली हेर्ने हो भने त्यो विद्यार्थीले कति चिज जानेको छ भन्दा त्यो विद्यार्थीलाई अहिले हामीले एक दुईवटा चिजहरू दिने हो भने हाम्रो आठौँ सेमेस्टर अहिले एक्जाम दिइसकेका विद्यार्थीहरूलाई हेर्ने हो भने तिनीहरूको एक्सपोजरलाई हेर्ने हो भने हामी असाध्यै धेरै खुसी छौँ। र त्यसले तिनै विद्यार्थीका एकाध अभिभावक अहिले हामीसित पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यो चिजबाट पनि यो सोधेर यो लेखेका हौँ। त्यसपछि गएर अनि त्यो विभिन्न यो एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू उनीहरूले त्यो गएको 4 वर्षमा आठौँ सेमेस्टरसम्म आइपुग्दा गरे। गर्दाखेरि त्यो विद्यार्थीहरूले देखाएको उनीहरूको त्यसप्रतिको चाहिँ डिप इन्ट्रेस्ट, त्यो चाहिँ कुनै पनि काम गर्दाखेरिमा तिनीहरू असाध्यै हाइली कमिटेड भएर गर्न सक्छन्, त्यस कारण तिनीहरू सक्सेस हुन्छन् भन्ने हामीले चाहिँ त्यो रिजल्ट निकालेका छौँ।
र त्यसपछि के प्रत्येक दिनको टिचिङ लर्निङ एक्टिभिटीमा विद्यार्थी अनिवार्य रूपमा सहभागी हुनुपर्ने छ। सामाजिक सञ्जालका त्यो चिजहरू प्रयोग गर्न हामीले स्ट्रिक्टली प्रोहिबिटेड गरेका छौँ। त्यसपछि गएर विद्यार्थीहरूको रेगुल्यारिटीलाई हामीले स्ट्रिक्टली हेरेका छौँ, किनभने हामीलाई हेर्ने अर्गनाइजेसनले पनि त्यो चिजलाई आधार बनाएको छ। त्यसपछि विद्यार्थीहरूको जस्तो हुन्छ, कहिलेकाहीँ विद्यार्थीहरूका बिचमा अनफ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने केही विद्यार्थीहरू हुन सक्छन्, तिनीहरूलाई हामी पहिल्यै नोटिस गरेका हुन्छौँ। त्यस कारण त्यो चिजहरू चाहिँ अब हाम्रो यो क्याम्पसको रुल्सभित्र पर्छ र त्यो गर्न पाइँदैन। त्यसपछि गएर यो हामीले टिचरहरूसँगको विद्यार्थीले मेन्टेन गर्ने रिलेसनसिप एउटा कर्टसी हुन्छ, त्यो चिजहरू कर्टसी मेन्टेन गर्न प्रत्येक विद्यार्थीलाई हामीले माइन्युटली वाच गरेका हुन्छौँ। अब यो लेभलमा आइसकेका विद्यार्थीलाई तिमीले फलो गर्नुपर्छ भनिँदैन, तर त्यसलाई हामीले हेरिराखेका हुन्छौँ, अब्जर्भ गरिराखेका हुन्छौँ। प्रत्येक फ्याकल्टिजले पाँचवटा सरहरू पाँचवटा डिफ्रेन्ट पिरियडमा आउनुहुन्छ, त्यो चिज चाहिँ हामीले अब्जर्भ गरिरहेका हुन्छौँ र कलेजले इभ्यालुएसनको एउटा आधार त्यसलाई बनाउँछ। त्यसपछि कुनै पनि प्रकारको क्याम्पसको सम्पत्तिको लस विद्यार्थीलाई, त्यसको ड्यामेजको चाहिँ रेस्पोन्सिबल विद्यार्थी हुन्छ। उसलाई फेसिलिटी दिइन्छ त त्यसको चाहिँ रेस्पोन्सिबिलिटी उसले बियर गर्नुपर्ने हुन्छ। अनि त्यो विद्यार्थी बिदा बस्न पाइँदैन, यो यसको नियमै हो। किनभने 90% भन्दा कम एटेन्डेन्स हुने बित्तिकै सरहरूले भन्नुहुन्छ not qualified, हामी त्यसलाई एनक्यू लगाएर छोडिदिन्छौँ, त्यसले त्यो सेमेस्टर इन्ड एक्जामिनेसन दिन पाउँदैन, फर्म भर्न पाउँदैन। अनि त्यसले गर्दा 90% एटेन्डेन्स पुगेको हुनुपर्छ। र यदि इनकेस होइन, there might be serious cases in their personal home and their due to the health cause, त्यो बेलामा they have to give the information to the campus and their guardian should be responsible in such case. यो चिज चाहिँ हामी यो भन्छौँ। र त्यसपछि गएर यो कुनै पनि प्रकारको युनियनाइजेसनमा हामी विद्यार्थीलाई सहभागी हुन दिँदैनौँ, बिबिएमको विद्यार्थीलाई मतलब कुनै सङ्घ सङ्गठनमा आबद्ध भएर त्यस प्रकारका क्रियाकलापहरू गर्न पाइँदैन। अनि त्यो विद्यार्थीहरू बिहान 11 बजी आउँछ, त्यसपछि 3:40मा फर्मल क्लास हाम्रो सिद्धिन्छ। तथापि अहिले पनि हामीले एक्स्ट्रा क्लास चलाइरहनु भएको छ, त्यो पढाइरहने सर हामीसँग एकजना यहाँ म्याथमेटिक्सको फ्याकल्टी यहीँ हुनुहुन्छ, उहाँले 10:15 बजीदेखि पढाइरहनु भएको छ, केही चिजहरूको अलिकति ज्ञान दिउँ भनेर। अनि त्यो बेलामा विद्यार्थीहरूले त्यो चिजहरूलाई चाहिँ पर्फेक्टली त्यसलाई कन्सिडर गर्नुपर्छ र they must come in their sharp time whenever their faculties call them. त्यो चिज चाहिँ विद्यार्थीहरूले फलो गर्नुपर्ने हुन्छ। र अनि त्यो फिल्ड भिजिटमा र प्रेजेन्टेसनमा प्रत्येक विद्यार्थीलाई it is must to take part in their presentation and field visit activity, they cannot deny it. यो चाहिँ यो हाम्रो अनिवार्य नियम हो, ताकि उसले त्यो वातावरणभित्र अझ बढी रमाउने स्पेस पाओस्। त्यसकारण हामी अभिभावकलाई त्यो अनुरोध गर्छौँ। दोस्रो अनुरोध हामी के गर्छौँ भने कुनै कारणले गर्दा विद्यार्थीहरू कलेज आउन सकेनन् भने अभिभावकले त्यो फोन गर्ने र फोन नम्बर चाहिँ नि हामीले राखिसकेका पनि छौँ र अभिभावकले फेरि एकचोटि अर्को अल्टरनेटिभ फोन नम्बरहरू छ भने त्यो पनि हामीलाई दिनुहोस्, ताकि विभिन्न एङ्गलबाट बुझ्ने कुनै पर्सनल फ्याकल्टीसित पनि यहाँहरूले त्यो सोध्न सक्ने वातावरण चाहिँ तयार गर्न हामी क्याम्पस चाहिँ तयार छौँ, ताकि अभिभावकहरूबाट पनि हामीले त्यो सहयोगको अपेक्षा राखेका छौँ। त्यसपछि यो चाहिने सामग्रीहरूका सम्बन्धमा चाहिँ जुन दिन हुन्छ, सो थर्ड सेमेस्टर गइसकेपछि विद्यार्थीहरूलाई ल्यापटप अनिवार्य छ, किनभने त्यहाँनिर त्यो दुईवटा प्र्याक्टिकल एक्जाम उनीहरूले गर्नैपर्छ। र केही चिजहरू जस्तो हामी यो सातौँ आठौँ सेमेस्टरमा पढाउने हामी 4-5 जना फ्याकल्टी यहीँ छौँ, हामीले चाहिँ के भने सफ्ट कपी उपलब्ध गराउँछौँ विद्यार्थीलाई, ताकि त्यो प्रिपेयर उसले त्यहीँ गर्छ। र त्यसपछि अनि सानो इभ्यालुएसन हुन्छ नि, हामी क्लास टेस्ट लिन सक्छौँ वा उसको एक्सपोजर डेभलप गर्नको निमित्त दुईवटा इस्युज दिन सक्छौँ, ताकि ल्यापटपमा ती विद्यार्थीले प्रिपेयर गर्छ। त्यो विद्यार्थीलाई अगाडि बढाउने प्रयत्नमा छौँ। आउँ हामी सबै सँगै बसौँ र चौथो वर्षमा पुगिसकेको अन्य विद्यार्थीहरूको जस्तै यो ब्याजलाई पनि अझ बढी उत्कृष्ट बनाउने प्रयत्न गरौँ। क्याम्पसको तर्फबाट यहाँहरू सबैमा यही अनुरोध। धन्यवाद, नमस्कार।
क्याम्पसको बिबिएम प्रोग्रामको विस्तृत कुराहरू राखेर बिदा भइसक्नु भएको छ। यसै गरी यसै क्रममा म पब्लिक क्याम्पस प्राध्यापक सङ्घका सभापति दीपक चन्द्र घिमिरे सरलाई आफ्ना केही संक्षिप्त भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। दीपक चन्द्र घिमिरे सर।
यस ओरिएन्टेसन प्रोग्रामका सभापति आदरणीय क्याम्पस चिफ सर, यस कार्यक्रमका प्रमुख अतिथि फ्याकल्टी अफ म्यानेजमेन्टका मेरा आदरणीय dean professor doctor Diliraj Sharma sir, त्यस्तै यस कार्यक्रमको अतिथि स्कुल अफ म्यानेजमेन्टका डिप्युटी डाइरेक्टर मेरो आदरणीय दाजु, मेरो गुरु डाक्टर ध्रुवलाल पाण्डे सर, भाइ बहिनीहरू, म सर्वप्रथम सम्पूर्ण कार्यक्रमका चाहिँ हाम्रा अतिथिहरू, अभिभावकहरू, विद्यार्थीहरूलाई पब्लिक क्याम्पस प्राध्यापक सङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र म धेरै समय लिन्न, 1-2 मिनट मात्रै म बोल्ने विचार छ, सरहरू हुनुहुन्छ। अब प्राध्यापक सङ्घको सभापति आफ्नो ठाउँमा छ, मेरो त्यो भूमिका प्राध्यापकको हितको हकको बारेमा बोल्ने, प्राध्यापकको वृत्ति विकासको बारेमा बोल्ने, कर्मचारीको वृत्ति विकासको बारेमा बोल्ने एउटा हाम्रो फोरम हो। तर यो फोरमको गतिविधिले बिबिएमतिर चाहिँ कुनै किसिमको नकारात्मक प्रभाव पर्दैन, सकारात्मक प्रभाव पर्छ। अघि सरले अलिकति भन्दै जानुभएको थियो, हामी कहाँ सङ्गठन खोल्न पाइँदैन बिबिएममा। आजको दिनसम्म कुनै सङ्गठनका विद्यार्थीले आएर क्लासरुममा यो सङ्गठनमा लाग्नुपर्छ र ऊ सङ्गठनमा लाग्नुपर्छ भनेको पनि छैन। र अघिल्लो साल त निर्वाचन पनि भएन, निर्वाचन हुने तर्खरमा पनि बिबिएमको विद्यार्थीहरूको मतदाता नामावलीमा नाम पनि प्रकाशन गरिएको थिएन, उनीहरू त्यो गतिविधिभन्दा बाहिर छन्। त्यस्तै जब विद्यार्थीहरू बाहिर छन् भने हामी त्यहाँ प्राध्यापन गर्ने कर्मचारीहरू पनि बिबिएमको कक्षामा त्यस्ता किसिमका गतिविधिबाट एकदम भिन्न छन्। त्यसै कारण आजको दिनसम्म यो 4 वर्षको बिचमा अन्य कारणहरूले, यस्तो राजनीतिक कारणले, अन्य कारणले बिबिएमको कक्षा एक दिन पनि तलमाथि भएको छैन शहीद स्मृति बहुमुखी क्याम्पसमा। हुन त हिजो आज तपाईँले सुन्नुहुन्छ क्याम्पसमा ताला लाग्यो भनेर, लाग्छ कहिलेकाहीँ ताला, तर ताला लाग्दा पनि टाढी क्याम्पसमा चाहिँ प्रशासनमा ताला लाग्छ, क्याम्पसमा ताला लाग्छ, तर पठन पाठन कसैको पनि डिस्टर्ब हुँदैन, विद्यार्थी आउने जाने क्रम चलिरहन्छ। अन्तत भने झन् बिबिएममा त त्यसले टचै गर्दैन। अब म प्राध्यापक सङ्घ सभापति मात्रै नभएर बिबिएमको एउटा फ्याकल्टिज पनि भएको कारणले यो 4 वर्ष भयो मैले पढाइरहेको छु बिबिएममा, प्रिन्सिपल अफ म्यानेजमेन्ट पढाउँछु। मेरो एउटा दुईवटा अनुभवहरू चाहिँ म आज यहाँ सेयर गर्छु। म कहिलेकाहीँ विद्यार्थीहरू आउँछन्, मैले ब्याचलर्समा पनि मास्टर्समा पनि बिबिएममा पनि रमाइलो पाराले सुरुमा तिमीहरूको र मेरो त जोडा मिलेन नि भन्छु म, अनि विद्यार्थीहरू हाँस्छन्, अनि यो सरले के भने होला जोडा मिलेन भनेर, अनि हाँस्छन् विद्यार्थीहरू। म तपाईँलाई आज विद्यार्थीहरूलाई यही कुराको जानकारी दिने मेरो प्रयत्न छ। हामी पनि 11-12 पढायौँ, धेरै वर्ष मैले अर्पित साइन्स कलेज पनि पढाएँ, अन्त पनि होइन 11-12 धेरै वर्ष पढाएँ। के हुन्छ भने चलन गयो, अलिकति 5-7 4-5 मिनट भनिदियो, ल बाबु नोट सार भन्यो, अनि नोट सार्न पाएपछि विद्यार्थीहरू के हुने, खुसी हुने, हल्लै नगर्ने, सो यहीँ चाहिँ नोट सार्ने, जाँचको बेलामा के पढ्ने, नोट पढ्ने हाम्रो प्रयत्न छ, हाम्रो प्रचलन पनि छ। अब यो किसिमको जुन परिपाटी छ हाम्रो त अब बिबिएममा मात्र होइन, बिबिएसतिर पनि यो परिपाटी लगभग लगभग शहीद स्मृति बहुमुखी क्याम्पसमा तपाईँ पाउनुहुन्न। अब बिबिएममा तपाईँले आउने दिनमा के सोचेर आउनु पऱ्यो भने, के सम्झेर आउनु पऱ्यो भने सरले नोट लेखाइदिनुहुन्छ र जाँचको बेलामा मैले त्यो नोट पढ्छु भनेर तपाईँले आफ्नो एउटा अवधारणा बनाइरहनु भएको छ भने पहिला त्यो कन्सेप्टलाई तपाईँले दिमागबाट हटाउनु जरुरी छ। Note will not be provide, तपाईँलाई नोट दिने छैन, नोट आफूले बनाउनुपर्छ। हामी किताबै सरले भनिरहनु भएको छ, 5वटा विषयको 5वटा किताब तपाईँ अब पढ्न आएको दिनमा तपाईँको आइडेन्टिटी कार्ड बन्छ, त्यो आइडेन्टिटी कार्ड पनि त्यही हो, लाइब्रेरी कार्ड पनि त्यही हो, तपाईँले 5वटा किताब लिएर जान पाउनुहुन्छ। अनि विद्यार्थी कस्तो गर्छ भने सरले 50 मिनट पढाइरहनु भएको छ, सुन्न खोज्दैन, त्यति पेसेन्स नै छैन विद्यार्थी, धैर्य नै छैन। नोट सरले लेखाइदिनु भयो भने चाहिँ आनन्द मानेर सार्ने, तर 50 मिनट सरको लेक्चर सुन्न चाहिँ विद्यार्थी खोज्दै खोज्दैन। हो, यो किसिमको परिपाटी छ अहिलेसम्म है। विद्यार्थीहरूको पहिलादेखि तपाईँको बानी तै छ। हो, सबैभन्दा पहिला मेरो विद्यार्थी भाइ बहिनीलाई अनुरोध के छ भने तपाईँको त्यो बानीमा अब आमूल परिवर्तन आवश्यक छ। त्यसै कारण नोट कक्षा कोठामा दिइँदैन, लेखाइँदैन, तपाईँले आफूले तयार गर्नुपर्छ। सरहरूले लेक्चर मात्रै गर्नुहुन्छ। पहिला यो किसिमको ढङ्गबाट तपाईँहरू अगाडि बढ्नु पऱ्यो। अब तर होमवर्क दिनुहुन्न सर भनेर झगडै गर्नुभयो एकछिन। अनि मैले उहाँलाई चाहिँ के भनेर सम्झाएँ भने यो नर्सरी क्लास होइन नि त, टिचरले विद्यार्थीको कपी लिने अनि एसडब्लु भनेर माथि लेखिदिने। अब टिचरले अकाउन्ट्स पढाइरहनु भएको छ, म्याथमेटिक्स पढाइरहनु भएको छ, स्ट्याटिस्टिक्स छ फर्स्ट सेमेस्टरमै, सरले एउटा हिसाब दुईवटा हिसाब होइन गरेर छोडिदिनु भयो भने भोलिपल्ट आउने बेलामा तपाईँले सरले भनिरहनै परेन, 10वटा हिसाब तपाईँले गरेर ल्याउनु पर्यो, 10 नम्बरसम्म तपाईँ पुग्नु पर्यो र सर अब आजबाट 11 नम्बरबाट सुरु गरौँ भनेर भन्ने तपाईँको जिम्मेवारी हो। यदि त्यस्तो हुँदैन भने पढिँदैन। अब कोर्स कसरी बनेको छ तपाईँसँग भेट भएपछि भनौँ ल। हामी बिबिएसको प्रिन्सिपल अफ म्यानेजमेन्ट र बिबिएमको प्रिन्सिपल अफ म्यानेजमेन्टमा हेर्दाखेरि एक वर्षको एनुअल सिस्टमको प्रिन्सिपल अफ म्यानेजमेन्टको कोर्स र 6 महिनाको एउटा सेमेस्टरको हाम्रो प्रिन्सिपल अफ म्यानेजमेन्टको फर्स्ट सेमेस्टरको कोर्स अझै बढी जस्तो लाग्छ। अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट भन्ने त एउटा जुन बिबिएसमा पढ्नै पर्दैन, सिङ्गल युनिटै बिबिएममा छ। अब त्यो एक वर्षको कोर्सलाई 6 महिनाभित्र, फेरि 6 महिना भने पनि होइन, जम्मा 48 भित्र अब केस स्टडी गराएर, प्रोजेक्ट वर्क गराएर, फिल्ड भिजिट गराएर अनि 48 दिनभित्रमा त्यो सबै सक्नुपर्छ।
आजको यस कार्यक्रमका सभापति श्री क्याम्पस प्रमुखज्यू र आजको यस कार्यक्रमको शोभा बढाइदिनको लागि धेरै टाढादेखि हाम्रो आग्रहलाई स्वीकार गरेर पाल्नुभएका म्यानेजमेन्टका डिन सर, जो यहाँ आज प्रमुख अतिथिका रूपमा हुनुहुन्छ, र सँगसँगै डेप्युटी डाइरेक्टर ध्रुवलाल सर, सहायक क्याम्पस प्रमुखज्यूहरू, प्राध्यापक सङ्घको सभापतिज्यू, उपस्थित सम्पूर्ण मेरा मित्र साथीहरू, आदरणीय अभिभावकज्यूहरू र एउटा नयाँ उमङ्ग र उत्साह लिएर शहीद स्मृतिमा बिबिएम पढ्न आउने सबै भाइ बहिनीहरू। अब धेरै कुराहरू अब म बोल्दिनँ, किनभने भर्खरै मेरा मित्र सुरेन्द्र सरले म्यानेजमेन्टका बारेमा र विशेष गरिकन यो बिबिएम प्रोग्रामका बारेमा धेरै फोकस दिएर गइसक्नु भएको छ र अब यसका स्कोपहरूका बारेमा पछि सरहरूले फेरि बताउनुहुनेछ। र यति मात्रै भनौँ कि यो बिबिएम प्रोग्राम धेरै महत्त्वको कार्यक्रम छ जस्तो मलाई लाग्छ। यसलाई टाँडी क्याम्पसले एउटा क्युए सर्टिफाइड भएको क्याम्पसको नाताले गर्दाखेरि यहाँ पाएको हो र चितवन जिल्लामा यो एकमात्र क्याम्पस हो बिबिएम सञ्चालन गर्ने। त्यसो हुँदा यसलाई बिबिए भन्दा पनि अझ एडभान्स कोर्सका रूपमा ल्याइएको हो। यो अभिभावकज्यूहरूले, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा छ यसमा। र यसले अब 8औं सेमिस्टर पनि निकालिसकेको छ र हामी ती भाइ बहिनीहरूलाई पनि शुभकामना दिउँ यहाँबाट कि उनीहरूले अब उनीहरूको हातमा सर्टिफिकेट पर्न साथ उनीहरूले आफ्नो क्यारियरको लागि कि त त्यस्तो सब अवसर तुरुन्तै प्राप्त गरून् कि चाहिँ उनीहरूले अर्को एजुकेसन माथिल्लो लेभलको लिनको लागि तुरुन्तै जोइन होउन्। हामी उनीहरूलाई पनि शुभकामना दिउँ। र भाइ बहिनीहरूले अब सरहरूले भनेअनुसार एउटा संस्था क्याम्पसको नीति नियमभित्र बसेर क्लासमा आइदिनु पर्ने हुन्छ रेगुलर। त्यसको लागि सरहरूले अब गाली गर्नुहोला, कहिलेकाहीँ कहिलेकाहीँ माया पनि गर्नुहोला, त्यो सबै हामी सहने हिसाबले आउनुपर्ने हुन्छ। र त्यसो हुँदा मेरा छोराछोरी कहाँ के गर्दैछन् भन्ने कुराहरूको एउटा जानकारी भनौँ न कि नजरभित्र अथवा कि जानकारीभित्र चाहिँ छोराछोरीलाई राख्नै पर्ने हुन्छ। त्यो हामी पनि एक किसिमले अभिभावक हौँ, हाम्रा पनि छोराछोरी छन्, हामीले पनि त्यो भूमिका निर्वाह गर्छौँ, अहिले पनि गरिराखेकै छौँ र उहाँहरूसँग पनि अनुरोध हो। र क्याम्पसमा कहिलेकाहीँ आएर मेरो छोराछोरीको के छ प्रगति, एसेसमेन्टहरू भएछ, एक्जामका रिजल्ट पनि भएछ, के कस्तो छ, कस्तो अवस्था छ, पहिला कस्तो थियो, अहिले कस्तो छ, यस्ता कुराहरूको अलिअलि जानकारी पनि लिने गर्नुहोला निसङ्कोचका साथ। किनभने त्यो क्याम्पस भनेको अघि सरले पनि भन्नुभएको थियो कि लोकल क्याम्पस हो। यहाँ सबै हामीले हाम्रो नाता भनेको अभिभावक सरहरूको मात्रै छैन, यहाँ धेरै चिने जानेका गाउँलेका दाजुभाइका धेरै नाताहरू जोडिएका छन्। त्यसो हुँदा त्यहाँभित्र गएर आफ्नो छोराछोरीको बारेमा सोधपुछ गर्दा आउँदा कुनै अप्ठ्यारो मान्नु पनि पर्दैन र कतिपय साथीहरू त त्यही क्याम्पसमै पढेका साथीहरू पनि अहिले अभिभावक बनिसक्नु भएको छ। त्यसो हुँदा त्यसलाई पनि अझ अप्ठ्यारो मान्नु पर्दैन जस्तो मलाई लाग्छ। यदि अभिभावकहरू बेला बेलामा आएर जानकारी लिइदिएदेखि आफ्ना छोराछोरीहरूले अझ ओहो मेरो बुवा आमा त यहीँ आएर हेर्नुहुन्छ, मैले त अझ गर्नुपर्छ भन्ने खालको त्यो फिलिङ पनि आउन सक्छ होइन। र त्यो आएर नै अहिले हामीसँग यहाँ आइपुगेका पनि छौँ। र म सबै भाइ बहिनीलाई, सबै अभिभावकज्यूहरूलाई र तपाईँहरूले उच्च शिक्षा पढाउनको लागि शहीद स्मृतिमा ल्याउनु भएको छ। हामी तपाईँहरूको आशअनुसार सकेसम्म उहाँहरूलाई, भाइ बहिनीहरूलाई दिनुपर्ने कुराहरू दिएर अगाडि बढाउनेछौँ म फेरि पनि शुभकामना दिन चाहन्छु र आदरणीय सरहरूलाई यस्तो प्रोग्राममा आइदिनु भएकोमा फेरि पनि म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कृष्ण सर। लम्सालज्यूलाई अभिभावकको तर्फबाट आफ्नो केही राय मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। अभिभावक विष्णु लम्सालज्यू।
बिबिएम कार्यक्रमका आयोजक सर आनन्द सरज्यूलाई, आजका यस व्यवस्थापक प्रमुख सभापतिज्यू, प्रमुख अतिथि व्यवस्थापन संकायका डिन सर, सम्पूर्ण अतिथि, विद्यार्थी भाइ बहिनी, अभिभावक साथीहरू, प्राध्यापक र कर्मचारीहरू, म अभिभावकको तर्फबाट छोटो मन्तव्य भन्न गइरहेको छु, स्वीकार्नुहोस्। खुसी लागेको छ यस शहीद स्मृति। म पनि त्यस शहीद स्मृति हुन त मेरो आफ्नो जुन कार्यकाल म जुन विद्यालय त्यो कलेजमा पढेँ त्यतिखेर श्री कमर्स क्याम्पस थियो। म 2048 सालको विद्यार्थी हुँ। मैले देख्छु मलाई पढाउने सर यहीँ कृष्ण सर हुनुहुन्छ। यस लोकल एरियामा हाम्रो यस चितवन, पूर्वी चितवनको यस लोकल एरियामा हामीले यस बिबिएम जुन भाइ बहिनीहरूलाई पढाउन हामी अभिभावकले जुन भर्ना गर्न हामी पढाउन लागिरहेछौँ, हामीलाई एकदम खुसी लागेको छ। भाइ बहिनीहरूले अब त्यही अनुसार हामीले भर्ना गर्छौँ, मेरा छोरा नानीहरू पढ्नुहुन्छ। हामीहरू अभिभावकले पनि भर्ना गरेर मात्रै हाम्रो जिम्मेवारी पुग्दैन। हामीले कसरी सके डेली नभए हप्ताको नभए महिनाको एकपल्ट आएर डाइरेक्ट इन्डाइरेक्ट रूपमा आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो छोराछोरीहरूलाई त्यहाँ कस्तो छ पढाइ, रिजल्ट, सबै सरहरूसँग, सरहरू भनेको नि हाम्रा साथीहरू नै हुनुहुन्छ। यसरी आएर कम्युनिकेसन गरेर हामीले भाइ बहिनीहरूलाई, नानीहरूलाई अलि राम्रोसँग पढ्नको लागि टेक केयर गर्न हाम्रो अभिभावकको कर्तव्य हो।
अभिभावकज्यूहरू, तपाईँहरूको केही जिज्ञासा, केही यो कार्यक्रम हाम्रो जुन बिबिएम कार्यक्रम छ, बिबिएम कार्यक्रममाथि केही आफ्ना चासो र जिज्ञासा छ भने राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। कृपया तपाईँहरूको केही चासो हुनसक्छ, जिज्ञासा हुनसक्छ, गुनासो हुनसक्छ, केही छ भने कृपया उठेर राखिदिनु हुनका लागि म अभिभावकहरूलाई अनुरोध गर्दछु। तपाईँहरूका केही जिज्ञासा छन् भने। डेपुटी डाइरेक्टर डाक्टर ध्रुवलाल पाण्डेज्यूलाई हाम्रा विद्यार्थीहरूलाई केही निर्देशन र केही आफ्नो ओजपूर्ण मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु doctor Dhruvlal Pandey sir.
Thank you, sir. Chairperson and campus chief of this program, and the respected Dean sir, dignitaries on the dais, parents and students. I don't want to talk much more because today our respected Dean sir is over here, and Dean sir will deliver much more direction and issues related to the MBM education and evaluation procedures. But after requesting for delivering some few words, I shall have to go some sort of issues. First of all, what I know is wherever I am involved, what I know is our students don't have logics. Logical issue is became a very prominent issue today in Nepalese education system, not only in Shahid Smriti College or elsewhere. Everywhere, the logics, students are not able to create a logic. I suggest to my students, right, the BBM students, that you try to create logics. Likewise, I'll give you one example. You learn the science in Sir Isaac Newton, you learn it, right?
Why Newton thought that the apple is falling down, not up? It's a logic, it's not a fact. You be very clear. You should be able to create this sort of logics. Right? मैले भाइ बहिनीहरूलाई यसलाई क्लियरै भनिदिउँ। तपाईँको के छ भने तपाईँहरू जति धेरै लजिक क्रिएट गर्न सक्नुभयो त्यति बढी तपाईँहरूको भविष्य उज्जवल छ। र तपाईँहरूले किताब पढेर किताब मात्रै जान्नुभयो भने त्यो भविष्य उज्जवल छैन। म यहाँ यो तितो शब्द भन्नै पर्छ मैले, किनभने हामीले तपाईँहरू भोलि जाने बजारमा हो, मार्केटमा हो, मार्केटमा जाँदा हामीले त्यस्तो क्वेसनहरू बनाउँदैनौँ जुन क्वेसन किताबमा लेखेकै हुन्छ। त्यस्तो मात्रै हामी क्वेसन डेभलप गर्छौँ जहाँ तपाईँले तपाईँको विचार र नलेजलाई लेख्नुपर्छ। तपाईँले आफ्नो विचार क्रिएट गर्नुपर्छ त्यो सिचुएसनभित्रबाट। मैले भर्खरै इक्जाम्पल दिएँ, सर आइजक न्युटनले के अरे ग्राभिटीको थ्योरी डेभलप गर्नुभयो, तर उहाँले कसरी डेभलप गर्नुभयो भन्दा रुखमुनि, स्याउको रुखमुनि बस्दा स्याउ तल किन झऱ्यो, मासतिर यो स्याउ किन गएन भनेर विचार गर्नुभयो। This is a logic, it's not a theory, it's not experiment, it's a logic. अब त्यसपछि बल्ल उहाँले एक्सपेरिमेन्ट सुरु गर्नुभयो। सबभन्दा पहिला तपाईँहरूले लजिक क्रिएट गर्न सक्नुपर्छ। त्यो लजिक क्रिएट गर्न तपाईँले क्लासमा सिक्नुहोस्। अघि नै सरहरूले भन्नुभएको छ हामी नोट लेखाउँदैनौँ, हो, नोट लेखाउँदा लजिक मर्छ, विद्यार्थीको क्वालिटी 40बाट 20मा जान्छ। त्यसैले नोट त लेखाउनै हुँदैन, यो लेखाउने चिजै होइन, यो त परम्परा नै गलत हो। त्यसैले सरहरूले अघि नै भन्नुभयो, बडा खुसी पनि लाग्यो, नोट त लेखाउनै हुँदैन। तपाईँहरूलाई काम दिने हो, हामी इस्यु दिन्छौँ। म त स्कुल अफ म्यानेजमेन्टको डेपुटी डाइरेक्टर, जहाँ एमबिए पढाइ हुन्छ। हामी त कहिल्यै तपाईँको चाहिँ इस्यु मात्रै दिन्छौँ विद्यार्थीलाई। ल बजारमा यस्तो बिग्रेछ, तिमीहरू म्यानेजर हो, कसरी सुधार्छौ, ल गएर बजारमा खोजेर हेरेर बुझेर आओ र हामीलाई बताओ, हामीलाई कन्भिन्स गर। अब त्यहाँनिर तपाईँलाई लजिक चाहिन्छ। You have to develop that sort of logic first. You try to. It's a regular process, right? Permanent process. It's not a snapshot work. At a time you cannot develop your logic. You cannot develop your skill of developing the logic. But if you try and regularly you strive on that, you try on that, if you work hard on that, then only you can create issue. That's why you try to create logic, interact with your teacher in your class. Learn, there are certain conventional process to learn. है, पुरानो तरिका पनि छ पढ्ने, पढ्नुहोस्, त्यो तरिका छोड्नुपर्छ भनेको होइन, त्यसबाट हामीले नलेज लिन सक्छौँ। तर त्यो नलेजलाई तपाईँको दिमागले एक्सर्साइज गरेर लजिक क्रिएट गर्ने काम पनि सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूसँग यत्रो अनुभवी सरहरू हुनुहुन्छ, लामो समय पढाउनु भएको छ। अब के होइन, हामी सँगै पढेको मित्र सुरेन्द्रजी पनि हुनुहुन्छ, म त एमफिल सँगै पढे हो उहाँसँग। त्यसैले तपाईँ के छ भने हामीभन्दा सिनियर सरहरू पनि हुनुहुन्छ यो कलेजमा, मलाई थाहा छ, म यो कलेजसँग राम्रो परिचित छु। Come up and ask to the teacher, sir, give more work to us, we are ready to do. Why less work? You say, you ask, it is your right. But whenever teacher gives, right, doing, bowing the head like this, if sir may ask the question, so I shall have to do like this. You don't do it. It does not develop your personality, develop your communication skill, develop your leadership skill, which are essential for your professional life. It is called the full-time course. तपाईँहरूले बुझ्नुपर्छ यो फुल टाइम कोर्स भनेको 24 घन्टे विद्यार्थी। तपाईँ घर हुँदा पनि विद्यार्थी हो, कलेजमा हुँदा पनि विद्यार्थी हो, शहीद स्मृति हुँदा भित्र हुँदा विद्यार्थी, बाहिर हुँदा होइन होइन। र एउटा हाम्रो धर्मशास्त्रमा भनाइ पनि छ, यति भन्दै म टुङ्ग्याउँछु। युधिष्ठिर महाराजले लाई अर्जुनले सोधे, दाजु म एकदमै राम्रो विद्यार्थी हुन चाहन्छु, मैले के गर्नुपर्छ, के हो विद्यार्थीको गुण, के चाहिन्छ विद्यार्थी हुन, मैले त जान्दिनँ। जहिले पनि काम गर्छु, एक ठाउँ जान्छ बिग्रिन्छ, के हो यो? अब म कसरी विद्यार्थी बन्ने, साँच्चै राम्रो विद्यार्थी? त्यसपछि सत्यवादी युधिष्ठिरले भन्नुभयो, भाइ भ्राता सुन, तिमीले कहीँ गल्ती गरे होला, तिमी राम्रो विद्यार्थी बन्न सक्दैनौ। यो छ पाँचवटा कुरा विकास गर, तिमी विद्यार्थी भइहाल्छौ, केही छैन। र उहाँले भन्नुभयो, काकचेष्टा बको ध्यान श्वान निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षण। है, तपाईँहरूले बुझ्नुपर्छ यो। तपाईँहरू सबै क्वालिटी त तपाईँ मेन्टेन गर्न सक्नुहुन्न, मैले जानेको छु, मैले यहाँ भन्दा भन्दै पनि मेरो दिमागलाई थाहा छ तपाईँ सबै मेन्टेन गर्न सक्नुहुन्न। तर पनि केही पनि मेन्टेन गर्नुभयो भने you will be the very first class students for us. र त्यो भनेको के हो भने कागचेष्टा, काग जस्तो चलाख हुनुहोस्। क्लासमा बसेको छ, हाई हा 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 गरेर बस्ने विद्यार्थी कहिले विद्यार्थी बन्न सक्दैन, त्यो विद्यार्थी होइन। झोला बोक्दैमा, टाई लाउँदैमा, ड्रेस लाउँदैमा विद्यार्थी भइँदैन। विद्यार्थीका गुणहरू हुनुपर्छ, जरुरी छ। बको ध्यान, बकुल्ला जस्तो ध्यान गर्नुहोस् भनेको मेहनत गर्नुहोस्, तपस्या गर्नुहोस्, तपस्या गर्न सिक्नुपर्छ विद्यार्थीहरूले। किनभने भोलि होइन, एउटा साइन्सले भन्छ कि तपाईँको generation of new one is the replacement of old one. हो, तपाईँहरू जन्मनुभयो, तपाईँहरूको बाबुआमाहरू रिप्लेस हुँदै जाने हो, तपाईँ मार्केटमा आउँदै जाने हो, यो यथार्थ हो। हो, त्यसैले तपाईँलाई जिन्दगीमा सफल हुनलाई तपस्या चाहिन्छ, मेहनत चाहिन्छ। त्यसैले मेहनत गर्ने, एकाग्र हुने, ध्यान दिने बानी बसाल्नुहोस्। यहाँ पढ्दैछ, सुन्दैछ, दिमाग चाहिँ बाहिर पनि लगाइरहेछ भने त्यो विद्यार्थी हुन सक्दैन। कुकुरको जस्तो निद्रा गर्नुहोस्, श्वान निद्रा होइन, निदाइरहेछ, यसो कोही खुसुक्क लुसुक्क हिँड्यो भने पनि थाहा पाइहाल्छ, यसो हेरिहाल्छ कि। थोरै खानुहोस्, धेरै खाएपछि अल्छी लाग्छ। अल्पाहारी टन्न एकैचोटि यति खानुभयो भने निद्रा लाग्छ, पढ्न मन लाग्दैन, अल्छी लाग्छ। थोरै खाइराख्नुहोस् न, होइन। अनि गृहत्यागी, अब हामीले अहिले चाहिँ यो गर्न सक्दैनौँ, अब मैले पनि सकेको छैन, तपाईँबाट पनि आशा म गर्दिनँ, होइन। भनेको घर परिवार छोडेर छुट्टै पढ्न जानुहोस्, पहिलाको चलन यही थियो, त्यसैले उहाँले त्यही भन्नुभयो होला। त्यही यी गुणहरूमा केही गुण पनि डेभलप गर्नुहोस्। डेभलप गर्नुभयो भने, र अर्को कुरा के बुझ्नुहोस् भने तपाईँसँग सँगै बसेको साथी तपाईँको सबभन्दा ठुलो कम्पिटिटर हो। आज अति माया गरेर होइन सँगै अँगालो मारेर हिँडेको साथी भोलि जागिर खान जाने बेला त्यही सबभन्दा ठुलो कम्पिटिटर हो, उसले जागिर पाउँछ, तपाईँ पाउनुहुन्न। त्यसैले साथीलाई धेरै माया नगर्नुहोस्। यो फेरि अब्राहम लिङ्कनले भनेको कुरा हो। अब्राहम लिङ्कनले आफ्नो छोराको प्रिन्सिपललाई चिठी लेखेर उहाँले के भन्नुभयो भने, please principal, make understand to my son that his closest competitor is today his closest friend. If you make understand to my son, I could be very much happy and enlightened. हेर्नुहोस्, तपाईँको साथी अहिले सँगै बसेर एउटै प्लेटमा दुईटा चम्चाले तपाईँ खानुहुन्छ, अँगालो मारेर हिँड्नुहुन्छ, सब चिज गर्नुहुन्छ, तर भोलि जाँदा जागिर खान जानुभयो भने त्यही साथी अघिल्तिर कम्पिटिटर भएर आउँछ र उसले तपाईँलाई हराइदिन्छ। त्यसैले यो भन्न खोजेको के हो भने जोड आफ्नो फोकसमा गर्नुहोस्, अब्जेक्टिभमा गर्नुहोस्, पर्पसमा गर्नुहोस्, अरू कुरालाई कम फोकस गर्नुहोस् भन्दै म अभिभावकज्यूहरूले, ओभियसली अभिभावकले इन्भेस्ट गर्नुभएको छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई, त्यसमा कुनै शङ्कै छैन। अब तपाईँहरूले त्यसलाई पनि बुझिदिनुहोस्, अभिभावकले कति दुःख गरेर इन्भेस्ट गर्नुभएको छ त्यो मर्मलाई पनि बुझिदिनु होला। यति भन्दै र finally I wish you all the best student, and I hope the parents' investment will be returned right after your education, and Shahid Smriti College would be able to inculcate that sort of knowledge and quality in your mind So that the investment of the parents will be refunded back after a certain period of time. Thank you very much for Shahid Smriti College and entire family for providing me this sort of opportunity to deliver few words in such a prestigious program. Thank you very much.
Thank you very much, Deputy Director Dr. Pandey sir. Now I am requested to our chief guest, Professor Dr. Dean Diliraj Sharma sir, for your valuable, valuable speech. Dr. Diliraj Sharma sir.
शहीद स्मृति बहुमुखी क्याम्पस रत्ननगर चितवनद्वारा आयोजित बिबिएम फर्स्ट सेमेस्टरमा अध्ययन गर्न लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि आयोजित यस ओरिएन्टेसन प्रोग्रामका सभापति, क्याम्पसका आदरणीय क्याम्पस प्रमुखज्यू, स्कुल अफ म्यानेजमेन्टका deputy director doctor Dhruvalal Pandey sir, मञ्चमा आसीन पूर्व क्याम्पस चिफज्यू, प्राध्यापक सङ्घका सभापतिज्यू, सिनियर फ्याकल्टी सुरेन्द्र सर, विभिन्न प्रोग्राम डाइरेक्टरज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू र कलेज परिवार, सर्वप्रथम त आभार व्यक्त गर्न चाहन्छु। आमन्त्रण गर्नुभयो, आतिथ्यता दिनुभयो, कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो। डिन कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यदा कदा हाम्रा टिचिङ पेडागोजीमा प्रब्लम होलान्, यदा कदा हाम्रा केही मेथोलोजीमा प्रब्लम होलान्, यदा कदा हाम्रा केही भौतिक पूर्वाधारहरूमा, हाम्रा परीक्षा सिस्टमहरूमा हाम्रा आफ्ना कमी कमजोरीका कारणले कुनै समस्या रह्यो होलान्, तर तपाईँ सिलेबसको हिसाबले हेर्नुभयो, पेडागोजीको हिसाबले त्यहाँ भएका कुराहरूलाई तपाईँले हेर्नुभयो भने हाम्रो सिलेबस आज संसारका कुनै पनि युनिभर्सिटीका सिलेबसभन्दा हामीले कमजोर बनाएका छैनौँ। त्यस्तो राम्रो सिलेबस हामीले तपाईँहरूलाई दिएका छौँ। अब यो सिलेबसलाई हामीले लिने सन्दर्भमा सरहरूले यहाँ अघि धेरै कुराहरू आयो। बिबिएम कसरी पढ्ने, हामीले कसरी यो नलेज गेन गर्ने, सिलेबस मात्रै बनाएर भएन। आज विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू मेच्योर्ड भइसक्नु भएको छ, गार्जियनहरू यहीँ हुनुहुन्छ। हिजो एसएलसीसम्मको पढाइ, प्लस टूको पढाइ र अबको पढाइमा व्यापक तपाईँले परिवर्तन गर्नुपर्ने आवश्यकता छ। You are the change of agent, यो कुरा तपाईँले अब ध्यान दिनुहोस्। पढाइलाई टोटल्ली हामीले चेन्ज गर्ने बेला भएको छ। हामी आफूलाई अब यो लेभलबाट चाहिँ धेरै अगाडि लिएर जाने बेला भइसकेको छ। अब बाबा मम्मीले के भन्नु होला अथवा कसले के भन्ला, सरले के भन्ला भनेर पढ्ने होइन। तपाईँ अब आफ्नो केरियर सम्झेर चाहिँ पढ्ने बेला भएको छ। You are getting this golden opportunity. तपाईँ त यति भाग्यमानी विद्यार्थीहरू, मैले अघि नै भने, तपाईँ त्रिभुवन विश्वविद्यालयको बिबिएम प्रोग्राम पढ्ने अवसर प्राप्त गर्नुभएको छ। आज तपाईँको बाबा मम्मीले 3-4 लाख 5 लाख रुपियाँ खर्च गरेर तपाईँलाई पढ्ने अवसर दिँदै हुनुहुन्छ। विचार गर्नुहोस् त, नेपालमा कतिका छोराछोरीहरूले यो अवसर प्राप्त गरेका होलान्। आज पोटेन्सियालिटी भएर पनि यो अवसर नपाएका हामीसँग लाखौँ विद्यार्थी भाइ बहिनीहरू छन्। तर तपाईँले यो अवसर पाउनुभएको छ र यो अवसरलाई तपाईँले टाइममा चिन्नु भएन, बुझ्नु भएन र यो 4 वर्ष समयलाई तपाईँले चाहिँ राम्रोसँग बुझ्नु भएन भने तपाईँको क्यारियर बिग्रेर जानेछ। तपाईँले यसलाई टोटल्ली अब म आफूले तपाईँले के गर्नु पर्यो भने म यहाँ चेन्ज गर्छु। तपाईँ अब आफूलाई आजको दिनबाट तपाईँले के कमिटमेन्ट गर्नु पर्यो भने म हिजो जे थिएँ त्योभन्दा म अब फरक हो, म अब आफूलाई चेन्ज गर्नतिर लागेँ। तपाईँका प्रत्येक दैनिक क्रियाकलापहरूमा चाहिँ चेन्ज देखिनु पर्यो। तपाईँमा प्रोफेसनलिजम आउनु पर्यो, तपाईँको लावामा चेन्ज हुनु पर्यो, खावामा चेन्ज हुनु पर्यो, तपाईँको घर व्यवहारमा चेन्ज हुनु पर्यो, तपाईँको बोलीचालीमा चेन्ज हुनु पर्यो, तपाईँको सोसाइटीमा तपाईँलाई हेर्ने पर्सेप्सन सोसाइटीले बेग्लै खालको देख्नु पर्यो। एसएलसीमा 6 घन्टा पढ्थ्यो भने प्लस टूमा जाँदा 3 घन्टा पढ्यो, ब्याचलर्समा आउँदा 2 घन्टा पढ्छ, डिग्रीमा जाँदा 1 घन्टा पनि पढ्दैन। पढ भन्न सक्ने कसैको फेरि सामर्थ्य छैन। घरमा ठुलो भइसक्यो बाबाआमाले के भन्नु भएन, एउटा कुरा भन्यो भने 5वटा जवाफ दिन्छ। तपाईँलाई थाहा छैन, तपाईँ 19औँ शताब्दीको 20औँ शताब्दीको तपाईँले हाम्रा कुरा बुझ्नुहुन्न। मैले पढाएको छु कि छैन तपाईँलाई के थाहा? अनि पढाएको छु कि छैन अहिले सर्टिफिकेट हेर्दाखेरि जम्मैको थाहा हुन्छ। यो मेरो घरमा पनि लागु हुने कुरा, मेरो छोराछोरीमा पनि लागु भएको कुरा हो। हेर्नुहोस्, यहाँनिर हामी पढ्छौँ, कसैले हात उठाउने हिम्मत गरेन। हेर्नुहोस् त, 11-12मा कसैको मार्क्स पढेन, एसएलसीमा पढ्यो। एसएलसीमा किन नपढोस् त, प्रिन्सिपलले पनि पढाएको छ, सर म्याडमले पनि पढाएको छ, बाबुआमाले पनि पढाएको छ, सबैले पढ्दै आयो एसएलसी त। All were directly or indirectly involved while securing that marks in your SLC. But when all those stakeholders were out of the ring, then your marks has been deducted. अब मलाई शङ्का छ फेरि के हुने होला।
त्यसकारण हामीले के गर्नु पर्यो भने you should try to manage your time since today. अहिलेबाट तपाईँले यो कमिटमेन्ट गर्नुभयो भने यस्ता बिबिएममा पढ्दैमा अघि ध्रुव सरले भने चाहिँ टाई लाउँदैमा र ब्याग बोक्दैमा यहाँ बिबिएम हुनेवाला छैन, किनकि तपाईँ जस्ता लाखौँ विद्यार्थीहरू आज नेपालमा भर्ना भएका छन् पढ्नको लागि। विदेशबाट हजारौँ विद्यार्थीहरू डिग्री बोकेर नेपालमा आउँछन् र भोलि मार्केटमा चाहिँ एउटा जागिर नपाएर एउटा स्किल डेभलप नभएर हामी फेरि लखर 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 हिँड्नुपर्ने अवस्था आउँछ। यो तितो यथार्थता। सर म्याडमहरूलाई अनुरोध गर्छु, तपाईँहरू सफ्टवेयर डेभलप गर्नुहोस्, तपाईँहरू सिस्टम डेभलप गर्नुहोस्। भोलि 10 बजे बुझाउँछु भन्नेले चाहिँ 10 बजे बुझाएर 11 बजे बुझाउन ल्यायो भने 10 बजे नआउनेको सिस्टमले रिजेक्ट गर्ने सिस्टम बनाइदिनुहोस्। पहिलो सेमेस्टर यस्तो भयो भने कि ऊ जहाँ बोल्यो उसलाई खाँदै भन्दिनँ, क्वेसन सोद्धाखेरि उसको गाउँले भाषा परिवेश आयो होला नि, तर पछि जब उसले यति मेहनत गर्यो यति मेहनत गर्यो कि फर्स्ट सेमेस्टरबाट उसको रिजल्ट निस्केपछि कलेज टपेको टपी गरिदियो उसले। पछि युनिभर्सिटी इन्जिनियरिङ क्याम्पसको युनिभर्सिटी उसले टप्यो र नेपाल सरकारबाट चाहिँ अधिकृत इन्जिनियरिङको अधिकृत मागेको सिभिल इन्जिनियरिङमा 1 नम्बरमा लोकसेवा आयोगको नाम निकालिदियो। हेर्नुहोस्, अहिले गुल्मीमा इन्जिनियर भएर गएको छ। उसले आएर चाहिँ त्यहाँ मकहाँ उसले कुरा सुनाउँदै सुनाउँदै अहिले पनि फर्स्ट सेमेस्टरमा उसलाई विद्यार्थी साथीहरूले चाहिँ त्यो रियाक्ट गरेको सुनेर अहिले पनि रुन्छ। हामीले जहिले पनि आफूलाई के गरौँ भने जहिले पनि अगाडि आउने बानी गरौँ, कसैसँग नडराउँ। संसारमा तिमीले गल्ती नगर, कसैसँग पनि नडराउँ। डराउनु पर्ने तिमीले जब गल्ती गरेको छ, कुनै अपराध गरेको छ भने डराउने होइन भने क्लासमा सरको अगाडि नजानेको कुरा सोद्धा, बोल्दाखेरि म बोल्दा मिस्टेक हुन्छ कि भन्ने दिमागमा कहिले पनि नराख। मिस्टेक हुन्छ, जानिएको छैन, सिक्नुपर्ने छ र क्लासमा आएको हो, पढ्नुपर्ने छ, धेरै कुराहरू सिक्नुपर्ने छ, कन्फिडेन्स हुनु पर्यो। हामी try to develop your self confidence level. म जहिले पनि यो कुरालाई चाहिँ असाध्यै प्रायोरिटी दिन्छु। हामी जहिले पनि धेरै जुनियरसँग काम गर्नुपर्छ, धेरै सिनियरसँग काम गर्नुपर्छ, धेरै कलिगसँग काम गर्नुपर्छ, तर जहिले पनि हामी सेल्फ कन्फिडेन्ट हुनुपर्छ। यो इन्डक्सन प्रोग्राम हो, यो हाम्रो ओरिएन्टेसन प्रोग्राम भएको हुनाले मैले भाइ बहिनीहरूलाई भनेको छु, आजका दिनदेखि तपाईँहरू चाहिँ आफूलाई असाध्यै कन्फिडेन्ट भएर म गर्न सक्छु, मसँग यो क्यापासिटी छ भनेर चाहिँ तपाईँ अगाडि आउनु पर्यो। अघि सुरेन्द्र सरले धेरै हाम्रो चाहिँ टिचिङ पेडागोजीका कुराहरू यहाँ राख्नुभएको छ। वास्तवमा तपाईँको यो कोर्स, यो बिबिएम कोर्स तपाईँको यो बुकिस नलेजले मात्र हुने कोर्स होइन। यो कन्भेन्सनल टिचिङ पेडागोजीबाट यो चल्दैन। हामीले भन्ने गरेका छौँ it's student centric learning approach. यो प्रोजेक्ट, तपाईँको ग्रुप डिस्कसन, तपाईँको इन्डिभिजुअल प्रेजेन्टेसन, तपाईँको field work, home assignment, quiz, हाम्रा डिफ्रेन्ट हामीले चाहिँ मेथोलोजीहरू तपाईँको पढाइमा प्रयोग गर्छौँ र ती डिफ्रेन्ट मेथोलोजीबाट स्टुडेन्टको वान बाई वान तपाईँको इभ्यालुएसन हुँदै जान्छ। ट्रेडिसनल सिस्टममा हामी के गर्थ्यौँ, विद्यार्थी भर्ना गर्थ्यौँ, सम्भव भयो भने वर्षको एकपटक जाँचमा एउटा प्रिबोर्ड भनेर कलेजले लिने, अनि त्यसपछि फाइनल जाँच ड्युबाट लिने र विद्यार्थीको एकैपटक 3 घन्टाको जाँचको आधारमा मूल्याङ्कन गर्ने। त्यो मूल्याङ्कन विधि प्रभावकारी भएन, त्यसले विद्यार्थीहरूको सही मूल्याङ्कन गर्न सकेन, त्यो कन्भेन्सनल एप्रोच भयो। त्यसकारण हामीले सेमेस्टर सिस्टम लागू गऱ्यौँ। सेमेस्टरमा पनि यहाँ हामीले त्यही हो, यो सिस्टममा हामीले यी सम्पूर्ण कुराहरूलाई हामीले तपाईँको मूल्याङ्कनको विधि बनाएको हुनाले तपाईँ 90% एन्ड एभभ तपाईँको क्लासमा अनिवार्य प्रेजेन्स चाहियो। कुनै दिन तपाईँको क्विज 5 मार्क्सको आज सरहरूले क्विज कन्डक्ट गर्नुभएको छ, तपाईँ त्यस दिन एब्सेन्ट हुनुभयो भने तपाईँको 5 मार्क्स गयो। तपाईँले आज होम एसाइनमेन्ट बुझाउनु पर्ने थियो, बुझाउनु भएन, सरले त्यसलाई 2 मार्क्स राखिदिनु भएको रहेछ, आउट अफ 40मा 2 मार्क्स गयो। प्रत्येक दिन तपाईँको कसरी बस्नुहुन्छ, तपाईँको डिसिप्लिन कस्तो छ, हामीले फ्याकल्टीलाई धेरै अधिकार दिएका छौँ, हामीले टिचरलाई धेरै अधिकार दिएका छौँ यो मूल्याङ्कन गर्ने प्रक्रिया। त्यसकारण तपाईँहरू असाध्यै क्लासमा एटेन्टिभ हुनु पर्यो, रेगुलर हुनु पर्यो, पङ्क्चुअल हुनु पर्यो, सिन्सियर हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो तपाईँको पढाइप्रति। त्यो गर्नुभयो भने मात्र तपाईँले हामीले जुन एक्सपेक्टेसन राखेका छौँ, फ्याकल्टी अफ म्यानेजमेन्टले, तपाईँको कलेजले, तपाईँको फ्याकल्टीले, तपाईँको गार्जियनले जुन अपेक्षा राख्नुभएको छ त्यो अपेक्षा त्यसपछि मात्र तपाईँले पुरा गर्न सक्नुहुन्छ र भोलिको कम्पिटेटिभ मार्केटमा तपाईँ अगाडि जान सक्नुहुन्छ। यो हाम्रो इन्टरडिसिप्लिनरी कोर्स हो। तपाईँले म्यानेजमेन्टमा हेर्नुभयो भने हामीले इकोनोमिक्सको कोर्स पनि हामीले पढ्नुपर्छ, स्टारको कोर्स पढ्नुपर्छ, म्याथमेटिक्स पढ्नुपर्छ, इङ्ग्लिस पढ्नुपर्छ, लका कोर्सहरू हामीले राखेका छौँ। हामीले विद्यार्थीलाई wide and variety of knowledge हामीले दिने कोसिस गरेका छौँ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूमा असाध्यै लगनशीलता र पढ्ने अध्ययनशील बानीको विकास हुन जरुरी छ। मैले अघि भने हामी उल्टो सिस्टमबाट चलेका छौँ।
नर्सरीमा पढ्ने बाबुले 8 किलोको ब्याग बोकेर हिँड्छ। 10 क्लाससम्म तपाईँले बल्ल बल्ल बोक्न सक्ने भारी बोकेर हिँड्छौँ। 11-12मा आइसकेपछि हामीले 2-3वटा किताब बोक्छौँ। ब्याचलरमा गएपछि किताबै बोक्न छोड्छौँ। डिग्रीमा गएपछि त यहाँ पछाडि एउटा चाहिँ खल्तीमा भयो भने निक्ली भयो कपी होला, नभए त्यो पनि हुन्छ कि हुँदैन थाहा छैन। हामी जहाँ सबभन्दा धेरै भारी किताब बोकेर धेरै समय पढ्नुपर्ने त्यहाँ हामीले पढ्दैनौँ। यो तपाईँले अब एकदमै धेरै पढ्नुपर्ने टाइम हो। तपाईँ 24 our full time तपाईँ चाहिँ स्टडी गर्नुपर्ने यो टाइम हो। यो टाइमलाई एक मिनट पनि दायाँ बायाँ नगर्नुहोस्, यसको पूर्ण रूपमा सदुपयोग गर्नुहोस्। 4 वर्ष तपाईँले फुल्ली कमिटेड भएर पढ्नुभयो भने तपाईँले आफूलाई चेन्ज भएको महसुस गर्नुहुन्छ। सोसाइटीमा तपाईँ एउटा राम्रो व्यक्ति भएर चाहिँ तपाईँ निस्कनुहुन्छ र तपाईँ अगाडि जानको लागि, भोलि एमबिए गर्नको लागि वा त्योभन्दा माथिल्लो लेभलमा जानको लागि तपाईँको बाटो त्यसपछि मात्र खुल्छ। यहाँ हाम्रा गार्जियन पनि हुनुहुन्छ, अभिभावकज्यूहरू पनि हुनुहुन्छ, हामी पनि अभिभावक नै हौँ। हाम्रा आफ्ना अपेक्षाहरू छन्। हामीले विद्यार्थीहरूबाट अपेक्षा गरेका हुन्छौँ स्वाभाविकै रूपमा। बाबुआमाले छोराछोरीबाट, सन्ततिबाट अपेक्षा गरेको हुन्छ, मैले यो लगानी गरिसकेपछि भोलि उसले के गर्दैला, भोलि हामीलाई हेर्ला वा हामीभन्दा जुनियर अरू भाइ बहिनीहरूलाई हेर्ला वा उसले समाजमा राम्रो नेम फेम राम्रो मेन्टेन गर्ला भन्ने उहाँहरूको अपेक्षा हुन्छ। त्यो अपेक्षा पुरा गर्नुपर्ने हाम्रो दायित्व, रेस्पोन्सिबिलिटी टु अदर्स भन्छ। तपाईँको कलेजप्रतिको दायित्व के, तपाईँको गार्जियनप्रतिको दायित्व के, तपाईँको फ्याकल्टीप्रतिको दायित्व के, तपाईँको भोलि राज्यप्रतिको दायित्व के? हामीले यो दायित्व मनमा सोच्छौँ त। हामी देशका नागरिक, जिम्मेवार नागरिक भन्छौँ। गार्जियनज्यूहरूको पनि सहयोग रहनेछ। जो फ्याकल्टी साथीहरू निरन्तर रूपमा अहोरात्र खट्नुभएको छ, कलेजको एउटा यशस्वी, कलेजको एउटा मान उहाँहरूले जुन बढाउनु भएको छ, आगामी दिनमा पनि उहाँहरू अझ लाग्नुहुनेछ। अघि सरहरूले यहाँ कमिटमेन्ट गर्नुभयो, दिपक सर आफै आएर चाहिँ यहाँ आफ्नो कमिटमेन्ट राख्नुभएको छ। सरहरू जुन कमिटमेन्टका साथ लाग्नुभएको छ, यो कमिटमेन्ट आगामी दिनमा अझ बढेर जाओस्। यहाँहरूलाई चाहिँ म फेरि शुभकामना दिन चाहन्छु। यहाँहरू अगाडि बढेको अवस्थामा फ्याकल्टी अफ म्यानेजमेन्ट डिन कार्यालयले यस शहीद स्मृति क्याम्पसमा गर्नुपर्ने सहयोग, पुर्याउनु पर्ने सहयोगको लागि हामी सधैँ खुला रहनेछौँ, हामी सधैँ उपस्थित हुनेछौँ। व्यस्त समयका बावजुद पनि हामी यहाँ आउनेछौँ, हामीले टाइम दिनेछौँ। यहाँहरूलाई सकेसम्म हामीले के सहयोग गर्न सक्छौँ त्यो गर्नेछौँ भन्दै विद्यार्थी भाइ बहिनीहरूलाई पुनः सफलताको शुभकामना दिन्छु। आयोजक मित्रहरूलाई बोलाउनु भयो र यो कार्यक्रम आयोजना गरेर दुई शब्द राख्ने मौका दिनुभएकोमा पुनः धन्यवाद दिँदै मेरा अहिलेका भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सम्पूर्ण अतिथिगणहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि क्याम्पसका क्याम्पस प्रमुख कुसुमराज सुवेदी सरलाई अनुरोध गर्दै म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि व्यवस्थापन संकायका डिन प्राणा दिलीराज शर्माज्यू, अतिथि डाक्टर दुर्गालाल पाण्डे सर, यहाँ उपस्थित सहायक क्याम्पस प्रमुख द्वय सरहरू, पूर्व क्याम्पस प्रमुख Krishna Prasad Subedi sir, BBM coordinator sir, यहाँ उपस्थित पीआरटी प्रमुख सर, रिसर्च प्रमुख सर र यहाँ उपस्थित सम्पूर्ण विभागीय प्रमुखज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण प्राध्यापक मित्रहरू, कर्मचारी मित्रहरू, अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक संघ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईको सद्भाव, सहकार्य र आत्मीयताको लागि।